आफ्नो दैनिक प्रशासनिक एवं विकास निर्माणका कार्यहरूलाई अझ चुस्त दुरुस्त बनाउन तथा सम्पादन गरिएका नियमित सेवा तथा विकासका कार्यहरूमा नगरवासीप्रतिको जवाबदेहितामा वृद्धि गर्न सरोकारवालाहरूको जिज्ञासा, सुझाव र प्रतिक्रियाका लागि सार्वजनिक सुनवाई कार्यक्रमलाई निरन्तरता दिइएको छ। सञ्चालित योजनामा उपभोक्ता समितिका सरोकारवालालाई जनताप्रतिको जवाबदेहिता वृद्धि गर्न सामाजिक परीक्षण कार्यलाई प्रभावकारी बनाउँदै लगिएको छ। हालको अवधिसम्म ऐन तथा कार्यविधि गरी 28 वटा पारित गरी कार्यान्वयनमा ल्याइएको छ भने जनताका गुनासाहरू सुन्नको लागि टोल फ्री नम्बर 091 527 777 को व्यवस्था गरिएको छ। गुनासाहरूको सुनवाई यथाशीघ्र व्यवस्थापनका लागि अधिकार सम्पन्न समिति समेत बनाई कार्यान्वयनका लागि लगिनुका साथै गुनासो र सुझाव व्यवस्थापनको लागि गुनासो व्यवस्थापन कार्यविधि 2074 कार्यपालिकाबाट स्वीकृत गरी कार्यविधि अनुसार कार्यालयमा गुनासो सुन्ने अधिकारी तोकी गुनासो अभिलेखीकरण गरी गुनासाहरूलाई सम्बोधन गर्ने कार्यको उचित व्यवस्थापन गरिएको छ। नगरवासीहरूको सूचनामा सहज पहुँच होस् भन्ने उद्देश्यले धनगढी उपमहानगरपालिकाले आफ्नो मोबाइल एप्स बनाई कार्यान्वयनमा समेत ल्याइएको छ। कार्यालय परिसरमा सुझाव पेटिका राख्नुको साथै प्रत्येक वडा कार्यालयमा सुझाव पेटिका राखी अनुगमन गर्ने कार्यको सुव्यवस्था गरी कार्यपालिका तथा नगरसभाका सूचना प्रवाह व्यवस्थापनको लागि नगर प्रवक्ताको व्यवस्था गरिएको छ। कार्यालयको सुचारू आम नगरवासीमा सहज रूपमा पुर्याउने कार्यका लागि हाम्रो धनगढी मोबाइल एप्लिकेसन, डिजिटल सूचना पाटी, सूचना अधिकारीको समेत व्यवस्था गरी कार्यालयको सम्पूर्ण सूचनाहरूलाई नगरपालिकाको वेबसाइटमा राख्ने व्यवस्था गरिएको छ। प्रत्येक महिनाको प्रथम र तेस्रो शनिबार नगरपालिका र निजी क्षेत्रसँग मिली व्यापक सरसफाई अभियान सुरु गरिएको छ। भौतिक अवस्था। उपमहानगरपालिकाको समष्टिगत भौतिक पूर्वाधारतर्फ हालसम्ममा कालोपत्रे सडक निर्माण 187.84 किलोमिटर, कालोपत्रे सडक मर्मत 450.54 किलोमिटर, ग्राभल सडक निर्माण 73.66 किलोमिटर तयार भइसकेको छ। वडा नम्बर 13 र 16मा नयाँ वडा कार्यालयको भवन निर्माणको कार्य सम्पन्न गरिएको छ। स्वास्थ्यतर्फ प्रादेशिक आयुर्वेद चिकित्सालय निर्माणाधीन चरणमा रहेको छ र बेली सहरी स्वास्थ्य केन्द्रलाई अभिवृद्धि गरी अस्पतालका रूपमा विकास गरी कर्मचारीहरूको समेत व्यवस्था गरिएको छ। अधिकांश वडामा सहरी स्वास्थ्य केन्द्रहरूको स्थापना भइसकेको छ र बाँकी वडाहरूमा समेत सहरी स्वास्थ्य केन्द्रको स्थापना गरिनेछ। उपमहानगरपालिका क्षेत्रमा एउटा सपिङ कम्प्लेक्स निर्माण भइसकेको छ भने एउटा सपिङ कम्प्लेक्स निर्माणाधीन अवस्थामा रहेको छ। बस पार्क टर्मिनल भवन निर्माण सम्पन्न भई सञ्चालनमा रहेको छ भने बस पार्क निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। साथै वडा नम्बर 19 फुलबारी बस पार्क निर्माणको अन्तिम चरणमा समेत पुगिसकेको छ। उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 देखि अवलम्बन गर्ने गरी तयार गरेका नगर विकासका नीति, कार्यक्रम तथा बजेटमा सामान्य उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। नगर क्षेत्रभित्रका सम्पूर्ण सडकहरूलाई नियमित मर्मत सम्भार गरी 12 महिना सञ्चालनमा ल्याउने व्यवस्था गरिनेछ। नगरमा विद्युतको सुदृढीकरण, वैकल्पिक ऊर्जालाई प्रवर्धन गरिनेछ। नगरवासीका जीवनयापनका न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्दै गरिबी, विपन्नता, पछौटेपन अन्त्य गरिनेछ। नगर क्षेत्रभित्रको स्रोत, अवसर र क्षमताको उच्चतम उपयोग गरी आर्थिक तथा मानवीय विकास गरिनेछ। सामाजिक तथा सांस्कृतिक रूपान्तरण, स्वस्थ र सभ्य संस्कृति, सामाजिक सुसम्बन्ध सुधारको नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्रका ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकासका लागि अध्ययन अनुसन्धान गर्ने तथा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गरिनेछ। सामुदायिक सृजनशीलता र उद्यमशीलताको प्रवर्धन र विकास गरी जनसहभागितामा आधारित सामुदायिक विकास गरिनेछ। व्यावसायिक सिपको विकास र प्रवर्धन गरी यसलाई उद्यमशीलतासँग जोडी उद्यमशील सहरको लागि आधार खडा गरिनेछ। नगरको सम्पदाको रूपमा रहेका थारू लगायत विभिन्न समुदायको कला, संस्कृति, साहित्यको प्रवर्धन तथा संरक्षण गरिनेछ। नगरभित्र विद्यमान जाति, धर्म, लिङ्ग, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने विभेद, शोषण, अन्याय अन्त्य गरी मानवतामा आधारित समाज निर्माण गर्ने नीति लिइएको छ। नगर क्षेत्रका विविध जात जाति समुदायको भाषा, संस्कृति, साहित्य, कला, चलचित्र सम्पदाको संरक्षण एवं सम्वर्धन गरिनेछ। बजेट तथा कार्यक्रमका प्राथमिक क्षेत्रहरू, प्राथमिकतामा रहेका क्षेत्रहरू: पूर्वाधार विकास, सुधारिएको सडक, कृषिमा आधुनिकीकरण तथा व्यवसायीकरणको लागि विशेष जोड, शिक्षा क्षेत्रमा गुणात्मक सुधार, गुणस्तर तथा सर्वसुलभ स्वास्थ्य सेवामा सुधार, सूचना प्रविधि तथा सञ्चारमा विकास, उद्यम र सहकारिताको विकास, मानव संसाधन र सामाजिक विकास, पर्यटन प्रवर्धनको क्षेत्रमा विशेष जोड, सामुदायिक वनको संरक्षण तथा व्यवस्थापन, प्राकृतिक विपद व्यवस्थापन, पूर्व तयारी, राहत वितरण र पुनर्स्थापन, पुनः निर्माण। आर्थिक विकासतर्फ, कृषितर्फ जैविक अर्ग्यानिक खेतीलाई प्रोत्साहन गरिनेछ। वडा नम्बर 13, 6, 4 र 5 मा रहेको सामुदायिक वनभित्रबाट बग्ने कैलाली खोला सहितको क्षेत्रलाई संरक्षण गरी सामुदायिक वनलाई स्थानीय उद्यान बनाइनुका साथै पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने तथा त्यसको वरिपरि साइकल ट्र्याक निर्माण गर्ने कार्य रहेको छ। वडा नम्बर 3 को सामुदायिक वन क्षेत्रदेखि सिपुरी धाम, जाखोरताल हुँदै बेहडा बाबासम्म विभिन्न मठ मन्दिर जोड्दै सांस्कृतिक साइकल ट्र्याक समेत निर्माण गर्ने कार्य अगाडि बढाइनेछ। धनगढी उपमहानगरपालिका क्षेत्रमा सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार सुविधा सम्पन्न सपिङ कम्प्लेक्स सहितको भ्यू टावर तथा घण्टाघरको निर्माणका लागि तयार भएको डिपिआर अनुसार सुविधा सम्पन्न सपिङ कम्प्लेक्स सहितको भ्यू टावर तथा घण्टाघरको निर्माण गरिनेछ। नेतुवाताल, जाखोरताल, तिल्केताल, बेतालताल, भेडा बाबा ताल, चौफेरी ताल, सुन्दरी ताल, नथनी ताल, कथनी ताल लगायतका विभिन्न वडामा रहेका तालहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को आदर्श सामुदायिक वनमा जडीबुटी खेतीको प्रारम्भ गरी सोही वनमा बर्डिङ पिकनिक स्पट निर्माण गर्ने कार्यको थालनी गरिनेछ। पर्यटन प्रवर्धनका लागि होमस्टेको नीति प्रवर्धन गरिनेछ। भादा होमस्टेलाई थप प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षक केन्द्रको रूपमा विकास गरिनेछ। थारू सङ्ग्रहालयको प्रवर्धनको कार्यलाई निरन्तरता दिइनेछ। यसका लागि थालिएको पूर्वाधार निर्माण छिटो सम्पन्न गरिनेछ। धनगढी उपमहानगरपालिकाको नेपाल भारत सीमा क्षेत्रमा रहेको गौरीफन्टा नाकामा पर्यटन प्रवर्धनका लागि स्थानीय मौलिकतामा आधारित स्वागतद्वार निर्माण गरिनेछ। यो पर्यटनतर्फको थियो। सबैको साथ नगरको विकास नारा लिई समग्र नगरको विकास गर्ने नीति लिइनेछ। धनगढी सिटी हल तथा फुलबारी कोल्ड स्टोरको निर्माण प्रक्रिया अगाडि बढिसकेकोले हस्तान्तरण भइसकेपछि सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार सञ्चालनमा ल्याइनेछ। बस पार्क टर्मिनल भवनमा एउटा टुरिज्म इन्फर्मेसन डेस्कको स्थापना गरिनेछ। स्वदेश तथा विदेशमा निर्यात हुने उत्पादित वस्तुमा स्थानीय करमा छुट दिने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र कालो बजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने व्यवसायलाई कारबाहीको दायराभित्र ल्याउन सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरी अघि बढाइनेछ। साथै बजार अनुगमनको कार्यलाई तीव्रताका साथ लागू गरिनेछ। नगरपालिकाको आवश्यकता र प्राथमिकताको आधारमा सङ्घीय सरकारको स्वीकृति लिई आन्तरिक तथा वैदेशिक सहायता लिने नीति अवलम्बन गरिनेछ। वैदेशिक रोजगार वर्तमान अवस्थामा युवाहरूको बाध्यात्मक रोजाइ रहेकाले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, उपलब्धिमूलक र व्यवस्थित बनाउन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कनरी पार्क नजिक जडीबुटी परिशोधन केन्द्र स्थापना गरी सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत सञ्चालन गरिनेछ। जग्गा विकास कार्यक्रम ल्यान्ड पुलिङ सञ्चालनका लागि जमिनको खोजी गरी सुविधा सम्पन्न आवास योजना कार्यान्वयनका लागि आरयुडिपीसँग कार्यान्वयन गरी समन्वय गरी उक्त कार्य अगाडि बढाइसकिएको छ र यसलाई निरन्तरता दिइनेछ। अनधिकृत रूपमा जग्गा प्लटिङ गर्ने कार्यलाई पूर्ण रूपमा निषेध गरिनेछ। यसलाई प्रचलित कानुन बमोजिम गर्न गराउन व्यवस्था मिलाइनेछ। आर्थिक वर्ष 2076-77 मा एक घर एक सिप कार्यक्रम सञ्चालनमा ल्याइनेछ। गौरीफन्टा नाकाको स्तर उन्नति गर्नका लागि सङ्घीय तथा प्रदेश सरकारसँग आवश्यक सहकार्य गरी कार्य अगाडि बढाइनेछ। घरेलु तथा साना उद्योग र लघु उद्यम विकास कार्यलाई प्रवर्धन गर्ने नीति लिइनेछ। कानुन बमोजिम घरेलु तथा साना उद्योगहरूको नियमानुसार दर्ता र नवीकरणको व्यवस्था मिलाइनेछ। गेटा विमानस्थलको आगमन स्थलमा स्वागत गेटको निर्माण गरिनेछ। स्थानीय तहमा रहेका परम्परागत सिपलाई खोजी गरी प्रवर्धन गर्दै व्यावसायिक र उद्यमशील बनाइनेछ। चेकपोस्ट स्थापना गरी अनियन्त्रित रूपमा आयात भइरहेका अस्वस्थ तरकारी लगायत खाद्य पदार्थ लगायतमा नियन्त्रणका लागि आवश्यक पहल गरिनेछ। बगर खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। एक वडा एक कृषि उत्पादन कार्यक्रमको अवधारणालाई अगाडि बढाउन आवश्यकता अनुसार वडामा एक जेटिए राख्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। उपलब्ध स्थानीय स्रोत, श्रम, सिप र पुँजीको सामूहिक रूपमा परिचालनको माध्यमबाट उत्पादकत्व वृद्धि गरी नगर क्षेत्रको दिगो र समतामूलक आर्थिक विकास गरिनेछ। वनस्पति खेतीका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। कुरिलो, घिउकुमारी, अमला, बेल, रुद्राक्ष जस्ता वनस्पति खेतीलाई प्रोत्साहन दिइनेछ। सबै वडामा माटोको परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक घरधुरीलाई आँप, अम्बा, लिची जस्ता फलफुलका बिरुवा निशुल्क वितरण गरिनेछ। आर्थिक वर्ष 2076-77मा एक घर दुई फलफुल बोट बिरुवा वितरण गर्ने कार्यक्रम लागू गरिनुका साथै थप दुई फलफुलका बिरुवा सम्बन्धित घरधनीले लगाउनु पर्ने अनिवार्य व्यवस्था मिलाइनेछ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा द्वारिका देवी कृषि अनुसन्धान केन्द्र स्थापना गरिनेछ। कृषि पेसालाई सम्मानित, प्रतिस्पर्धी र व्यावसायिक बनाइनेछ। कृषिको व्यवसायीकरण र यान्त्रिकरणको माध्यमबाट उत्पादकत्वमा स्तर उन्नति गरी खाद्य सुरक्षा सुनिश्चित गरिनेछ। कृषि क्षेत्रमा यान्त्रिकरणको लागि आधुनिक कृषि औजारहरूमा अनुदानको व्यवस्था गरिनेछ। सिँचाइ सुविधा विस्तारको लागि अनुदानको व्यवस्था गर्दै लगिनेछ। युवा लक्षित कृषि कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूमिहीन कम जग्गा भएकाहरूको लागि मौरी पालन, च्याउ खेती कार्यक्रम सञ्चालन गरिनेछ। करेसाबारी कार्यक्रमको माध्यमबाट तरकारी उत्पादनमा जोड दिइनेछ। व्यावसायिक तरकारी फलफुल खेती कार्यक्रम सञ्चालन गरी आयात कम गर्न सहयोग गरिनेछ। आलुको बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादन वृद्धिको लागि उन्नत प्रविधि सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। बेमौसमी तरकारी खेती कार्यक्रममा जोड दिइनेछ। सहरी क्षेत्रमा कौशी खेती कार्यक्रमको सुरुवात गरिनेछ। कृषि बिमा कार्यान्वयनमा जोड दिइनेछ। त्यसै गरिकन सहकारीतर्फ सहकारी संस्थाहरूको स्थापना मार्फत विभिन्न समुदायमा रहेको पुँजी र सिप, परम्परागत ज्ञानलाई समेत उपयोगमा ल्याई आर्थिक विकासमा टेवा पुर्याउने नीति लिइनेछ। विषयगत सहकारी कृषि, फलफुल, दुग्ध, तरकारी र उपभोक्ता सहकारीहरूका लागि उपमहानगरपालिकाबाट सहुलियत व्यवस्था मिलाइनेछ। छाडा छोडिएका पशुहरूको उपचार तथा भ्याक्सिनेसन गरिनेछ। साथै छाडा चौपायाहरूको उचित व्यवस्थापन गरी भविष्यमा सामुदायिक चौपायाहरू रहित नगरपालिका बनाउने नीति लिइनेछ। नगर क्षेत्रमा व्यवस्थित पशु वधशाला निर्माण गरिनेछ। हाल सञ्चालित वधशालाहरूको उचित व्यवस्थापन गरी नियमित अनुगमन समेत गरिनेछ। पशुपक्षीमा हुने विभिन्न क्षतिको न्यूनीकरण गर्न पशुपक्षी बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षी शाखाबाट सञ्चालन हुने अनुदानका कार्यक्रमहरूमा बिमा अनिवार्य गरिने नीति लिइनेछ। पशुजन्य पदार्थको उत्पादन तथा पशुको उत्पादकत्व वृद्धि गर्न पशु नस्ल सुधारलाई प्राथमिकता दिइनेछ। सोका लागि गाई, भैँसी र बाख्रामा कृत्रिम गर्भाधान कार्यक्रमको निरन्तरता, क्षेत्र विस्तार, प्रविधिको दक्षता र वृद्धि आवश्यकता उपकरण उपलब्ध गराइने नीति लिइनेछ। ग्रामीण क्षेत्रका दलित, जनजाति, विपन्न, एकल महिला, अपाङ्ग महिला आदिको लागि आयमूलक विभिन्न पकेट प्याकेज कार्यक्रम सञ्चालन गरिने नीति लिइएको छ। दुध, मासु, माछा र अन्डामा आत्मनिर्भर हुन पशुपक्षी व्यवसायलाई प्रवर्धन गरिने नीति लिएको छ।
माछा पालनको क्षेत्र विस्तार तथा विद्यमान ताल तलैयाको उचित व्यवस्थापन गरी उत्पादकत्व वृद्धि गरिने नीति लिइएको छ। कृषकहरूको सिप विकास गर्ने विभिन्न तालिम सञ्चालन गरिने नीति लिइनेछ। पशुबाट मानिसमा सर्ने जुनोसिस रोग सम्बन्धी स्कुल शिक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। साइकल ट्र्याक निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सहकारीहरूलाई उत्पादनशील बनाउने कार्यमा जोड दिइनेछ। सहकारी मार्फत गरिबी न्यूनीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। स्वरोजगार सिर्जना गर्ने श्रमिकहरूले सञ्चालन गरेका सहकारी र विपन्न समुदायका व्यक्ति तथा महिलाहरूको आयमूलक क्रियाकलाप सञ्चालन गर्ने सहकारी संस्थालाई मागको आधारमा बिउ पुँजी उपलब्ध गराउनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। उपमहानगरपालिकाको नियमन क्षेत्राधिकारभित्र रहेका सहकारी संस्थाहरूलाई आगामी आगोको सुरुदेखि नै सहकारी तथा गरिबी निवारण सूचना प्रणालीमा आबद्ध हुने नीति लिइनेछ। सहकारी संस्था सञ्चालन तहको तालिम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। उत्पादनसँग जोडिएका सहकारीका सदस्यहरूका लागि व्यावसायिक अभिवृद्धि तालिम प्रदान गरी व्यवसाय अभिवृद्धि गर्न प्रोत्साहन गरिनेछ। सहकारी संस्थाको व्यावसायिक कारोबारलाई पारदर्शी बनाउन आवश्यक पहल गरिनेछ। सहकारी संस्थाहरूको नियमन गर्न आवश्यक मापदण्ड र कार्यविधि बनाई प्रभावकारी ढङ्गबाट अगाडि बढाइनेछ। नयाँ सहकारी दर्ताभन्दा निष्क्रिय सहकारी संस्थालाई सक्रिय गराउन र पुनर्गठनमा जोड दिइनेछ। सबै सहकारी संस्थाहरूको तथ्याङ्क सङ्कलन गरी सहकारी योगदानको विश्लेषण गरिनेछ। विभिन्न निकायबाट गठन भएका कृषक कालीगढ महिला तथा आमा समूहहरूलाई वित्तीय साक्षरता तथा सहकारी सचेतना सम्बन्धी अभिमुखीकरण गरी सहकारीमा आबद्ध हुने विगतको कार्यक्रमलाई निरन्तरता दिइनेछ। हिंसामा परेका महिलाहरूको सुरक्षालाई मध्यनजर गरी त्यस्ता महिलाहरूका लागि अस्थायी आवासका रूपमा पुनर्स्थापना गृहको स्थापना गरिनेछ। नगर क्षेत्रभित्र रहेका श्रमिकहरूको आवश्यकता अनुसार क्षमता अभिवृद्धि गरिनेछ। आर्थिक, सामाजिक, लैङ्गिक रूपमा पछाडि परेका महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सुधारमा जोड दिइनेछ। सामाजिक परिचालनका माध्यमबाट गरिबी न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन गर्दै यस क्षेत्रमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबीच कार्यक्रम सञ्चालनमा समन्वय, सहकार्य तथा नियमन गर्ने कार्य गरिनेछ। ज्येष्ठ नागरिकलाई सम्मानपूर्ण जीवनयापन गर्ने व्यवस्थाका लागि सुविधा सम्पन्न ज्येष्ठ नागरिक आश्रम स्थल निर्माण गरिनेछ। मानसिक तथा बौद्धिक अपाङ्गता भएका व्यक्ति, दुर्व्यसनी, कुष्ठरोगी, HIV एड्सबाट सङ्क्रमित भएकाका लागि मनोपरामर्शको माध्यमबाट सिपमूलक तालिम आयोजना गर्नुका साथै अपाङ्गता, कुष्ठरोगप्रतिको सामाजिक दृष्टिकोणमा परिवर्तन ल्याउन विभिन्न सचेतनाका कार्यक्रम सञ्चालन गरिनेछ। लागु औषध नियन्त्रणका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकालाई स्वच्छ र स्वस्थ बनाउन लागु औषध र दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूलाई स्वरोजगारमूलक तालिम तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिब, विपन्न, दलित, मुस्लिम, खस, आर्य, थारू, जनजाति तथा आदिवासी, अल्पसंख्यक र पिछडिएको वर्ग तथा समुदायका महिलाहरूका लागि लोक सेवा प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन गरिनेछ। लक्षित महिलाको सशक्तिकरणको स्तर हासिल गर्नका लागि महिला विकास कार्यक्रम, वञ्चितमा परेका महिलाका लागि मूल प्रवाहीकरण, समावेशीकरण र सशक्तिकरण गरी लैङ्गिक समानता, नेतृत्व विकास, प्रजनन स्वास्थ्य, जीवन उपयोगी शिक्षा, संस्थागत सहभागिताका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा उद्यमी सिप विकास गृहको स्थापना गरी महिला उद्यमी उत्पादनमा विशेष जोड दिइनेछ। निरपेक्ष गरिबीको रेखामुनि रहेका दलित, मुक्त कमैया, अति विपन्न वर्ग तथा द्वन्द्व पीडित समुदायका लागि सामूहिक आयमूलक तालिम दिई व्यावसायिक बनाउने नीति लिइनेछ। बालबालिका, किशोर किशोरीसँग उपमेयर कार्यक्रम सञ्चालन गरी नगर क्षेत्रभित्रका बालबालिका तथा किशोर किशोरीहरूको क्षमता अभिवृद्धि गर्नुको साथै लागु औषध, बालविवाह, छुवाछुत जस्ता सामाजिक विकृति तथा कुरीतिको विरुद्धमा सचेतना र जागरण अभियान सञ्चालन गरिनेछ।
नगरपालिका क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वय गरी नगरसभामा आफ्नो वार्षिक योजना कार्यक्रम तथा बजेट पेश गर्न लगायत संस्था सूचीकृत गर्ने र गैर सरकारी संस्थाद्वारा वार्षिक रूपमा सञ्चालित कार्यक्रमहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरिनेछ। नगरपालिकामा सञ्चालन हुने, हुन चाहने र भइरहेका गैर सरकारी संस्थाहरूलाई अनिवार्य रूपमा नगरपालिकामा दर्ता, नवीकरण र नियमन हुन अनिवार्य बाध्य गरिनेछ। विदेशबाट फर्केका युवाहरूको सिप प्रमाणीकरण गरी त्यस्ता युवाहरूलाई सम्बन्धित क्षेत्रमा व्यवसाय सञ्चालन गर्न आवश्यक सहयोग गरिनेछ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र हुने महिला हिंसा लगायत चेलीबेटी बेचबिखन जस्ता गैर न्यायिक कार्यलाई रोक्न विशेष पहल गरिनेछ। धनगढी उपमहानगरपालिकाको गेटामा रहेको एसओएस बालग्राम लगायत पारिवारिक संरक्षणबाट वञ्चित बालबालिकाहरूको संरक्षण गर्ने क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थालाई प्रोत्साहन गरिनेछ। विभिन्न लक्षित वर्गहरूको क्षमता अभिवृद्धिका लागि क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2075-76 देखि सुरु भएको किशोर बम विकास पत्रकारिता पुरस्कार रु 51,000लाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूको वैदेशिक रोजगार यात्रालाई सुरक्षित र उपलब्धिमूलक बनाउने तथा उनीहरूको कमाई र परिवारको सुरक्षा गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीमा जानेहरूको तथ्याङ्क सङ्कलन समेत गरिनेछ। धनगढी उपमहानगरपालिकाको नगर प्रोफाइल तयार गरी कार्यान्वयनमा ल्याइनेछ। असहाय र विपन्नसँग मेयर कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयहरूमा अध्ययनरत असहाय र विपन्न बालबालिकालाई मासिक रूपमा स्टेसनरी एवं आवश्यकता अनुसार विद्यालय पोसाक उपलब्ध गराइनेछ। एक वडा एक नमुना सामुदायिक विद्यालय स्थापना नीति अवलम्बन गर्ने र आर्थिक वर्ष 2075-76 देखिको एउटा विद्यालयको छनौट गरी आर्थिक वर्ष 2075-76 देखि एउटा विद्यालयको छनौट गरी कार्यक्रमहरू लागू गरिने नीतिलाई निरन्तरता दिइनेछ। फरक क्षमता भएका व्यक्तिहरूलाई नमुना आवासीय विद्यालयको स्थापना गर्ने कार्यलाई अगाडि बढाउनेका साथै विद्यालयमा अपाङ्ग मैत्री वातावरण सिर्जना गरिनेछ। माध्यमिक तहका विद्यालयहरूमा प्राविधिक तथा व्यावसायिक शिक्षा पद्धतिलाई प्राथमिकता दिइनेछ। सबै सामुदायिक विद्यालयमा अङ्ग्रेजीका अतिरिक्त गणित र विज्ञान विषयलाई समेत अङ्ग्रेजी माध्यममा पढाउने व्यवस्थाका लागि आवश्यक पहल गरिनेछ। छात्रा मैत्री विद्यालय वातावरण विशेष कार्यक्रम लागू गरिनेछ। मेयर कप फुटबल प्रतियोगिताको आयोजना गरिनुका साथै नगरमा खेलकुद क्षेत्रलाई थप प्रभावकारी बनाउने नीति अवलम्बन गरिनेछ। गुणस्तरीय शिक्षाका लागि तालिम, कार्यशाला, गोष्ठी आदिको माध्यमबाट विद्यालयका सरोकारवाला विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षकहरू तथा अभिभावकहरूलाई विषयगत रूपमा क्षमता अभिवृद्धि गरिनेछ। सबै बालबालिकाहरूलाई विद्यालयको पहुँचमा विस्तार गर्नुको साथै अर्थपूर्ण सिकाइको माध्यमबाट गुणात्मक शिक्षा प्रदान गरिनेछ। वस्तुनिष्ठ मूल्याङ्कनका विधिहरूको आधारमा सबै प्रकारका विद्यालय स्तरीय परीक्षाहरू व्यवस्थित गरिनेछ। पाठ्यक्रममा आधारित क्रियाकलाप तथा अतिरिक्त क्रियाकलापको माध्यमबाट बालबालिकाहरूको अन्तर्निहित प्रस्फुटन गरी सर्वाङ्गीण विकासमा टेवा पुर्याइनेछ। सामुदायिक विद्यालय एवं शिक्षण संस्थाहरूको पूर्वाधार विकास एवं कक्षा कोठा शिक्षण सिकाइलाई समयानुकूल थप प्रविधियुक्त एवं प्रभावकारी बनाइनेछ। सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षर महिला समूह गठनका माध्यमबाट आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरी उनीहरूको शैक्षिक तथा आर्थिक स्तर वृद्धि गरिनेछ। विद्यालयको पहुँच बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालयमा झिकाउ, टिकाउ र सिकाउको नाराको साथ विद्यार्थी भर्ना अभियान सञ्चालन र अनौपचारिक शिक्षाका थप कक्षा सञ्चालन गरी पूर्ण साक्षर उपमहानगरपालिका घोषणा गरिनेछ। प्रत्येक वडामा योग शिविर सञ्चालन गरिनेछ। साथै प्रत्येक वडामा योग साधना केन्द्रको स्थापना गरिनेछ। नगरका विद्यालय स्वास्थ्य सम्बन्धी शिविरहरू थप अन्य सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। धनगढी उपमहानगरपालिकाको सबै वडामा आयुर्वेद स्वास्थ्यकर्मी।
व्यवस्थापन तथा आयुर्वेद औषधि निशुल्क रूपमा उपलब्ध गराइनेछ। नगरवासीको छिटो छरितो स्वास्थ्य उपचारका लागि दुईवटा एम्बुलेन्स आर्थिक वर्ष 2076-77 मा खरिद गरी सञ्चालनमा ल्याइनेछ। हालसम्म गरिब, असहाय तथा आर्थिक अवस्था कमजोर भएका व्यक्तिलाई निशुल्क रगत उपलब्ध गराउँदै आएकामा सो कार्यलाई निरन्तरता दिइनेछ। निशुल्क रगत वितरण कार्यलाई प्रभावकारी बनाउन रगतदातालाई रेडक्रसको सिफारिसमा फलफुलको जुस वितरण गर्ने जस्ता कार्यक्रमहरू निरन्तरता दिइनेछ। महिला स्वास्थ्यको संवेदनशीलतालाई मध्य ध्यानमा राखी नगरका विभिन्न वडाहरूमा स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरी समय समयमा विशेषज्ञ स्तरीय स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। संविधानका उल्लेखित मौलिक अधिकारका रूपमा रहेका स्वास्थ्य सम्बन्धी अधिकारलाई सुनिश्चित गर्न गुणस्तरीय स्वास्थ्य सेवाहरू सबै नगरवासीमा पुर्याइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न स्वास्थ्य केन्द्र तथा अस्पतालहरूमा इलेक्ट्रोनिक मेडिकल रेकर्ड EMR प्रणाली लागू गरिनेछ। थारू जातिमा देखिने सिकल सेल एनिमिया रोगको पहिचान गर्न आवश्यक कार्यक्रम सञ्चालन गरी त्यस किसिमका बिरामीका लागि औषधि उपचारको व्यवस्थामा निरन्तरता दिइनेछ। संघीय सरकार तथा प्रादेशिक सरकारसँग समन्वय गरी सुदूरपश्चिम प्रदेशको एकमात्र ठूलो अञ्चल अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा स्तर उन्नतिका लागि आवश्यक पहल गरिनेछ। स्वास्थ्य बीमा योजना कार्यक्रमलाई थप व्यवस्थित गरी पूर्ण रूपमा बीमा कार्यक्रम सञ्चालन गरिनेछ। जनस्वास्थ्य प्रवर्धनका लागि महिला स्वयंसेविकाहरूलाई थप परिचालन र व्यवस्थित गर्न आवश्यक सुविधामा वृद्धि गरिनेछ। आधारभूत स्वास्थ्य सेवा सम्पूर्ण वडाहरूमा आर्थिक वर्ष 2076-77 सम्म पुर्याइनेछ। थप सहरी स्वास्थ्य केन्द्रको स्थापना तथा सञ्चालन गरिनेछ। बेली सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा कुपोषण व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूमा आर्थिक तथा सामाजिक लेखा परीक्षणलाई निरन्तरता दिइनेछ। गाउँघर क्लिनिक स्थापना तथा सञ्चालनलाई निरन्तरता दिइनेछ। बेली सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा भिडियो एक्सरे सहितको बर्थिङ सेन्टर आर्थिक वर्ष 2076-77 को पहिलो चौमासिकसम्ममा स्थापना तथा सञ्चालन गरिनेछ। समयमा नै औषधि तथा खोपको आपूर्ति व्यवस्थाको सुनिश्चित गरिनेछ। कैलाली भन्सारको गौरीफन्टा नाकामा हेल्थ डेस्कको स्थापना गरी औलो तथा एचआईभीको रगत परीक्षण लगायत अन्य स्वास्थ्य सेवाको सेवा प्रवाहमा निरन्तरता दिइनेछ। घना बस्ती भएको सहरी बस्तीमा थप एकवटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना गरिनेछ। हरेक वडामा कम्तीमा एकवटा कुपोषण व्यवस्थापन केन्द्रको स्थापना तथा सञ्चालन गरिनेछ। स्थानीय तहको स्वास्थ्य शाखामा भ्याक्सिन तथा औषधि भण्डारण कक्षको व्यवस्थापन गरिनेछ। स्वास्थ्य शाखामा दरबन्दी बमोजिमको स्वास्थ्य कर्मीको व्यवस्था गरिनेछ। जनप्रतिनिधि र स्वास्थ्य शाखासँग समन्वयको व्यवस्था मिलाइनेछ। स्वास्थ्य कर्मीहरूका लागि विभिन्न तालिमको व्यवस्था गरिनेछ। आवश्यक स्वास्थ्य सम्बन्धी उपकरण तथा भौतिक सामग्री तथा रेकर्डिङ रिपोर्टिङको अभाव तथा समस्या र बिजुली बत्ती, खानेपानी तथा इन्टरनेट ई रिपोर्टिङको समस्या समाधानको लागि आवश्यक पहल गरिनेछ। आवश्यक औषधिको खरिद प्रक्रियामा सरलीकरण गरी औषधि आपूर्ति व्यवस्थालाई सुनिश्चित गरिनेछ। स्वास्थ्य कार्यक्रम सहज रूपमा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। निरन्तर रूपमा स्वास्थ्य संस्थाहरूको अनुगमन तथा सुपर्यवेक्षणको व्यवस्था मिलाइनेछ। स्वास्थ्य शाखालाई भौतिक सामग्री सहित लजिस्टिक सपोर्टको व्यवस्था मिलाइनेछ। सम्पूर्ण खोप नगरपालिका तथा पूर्ण खोप नगरपालिका तथा ओडा घोषणा कार्यक्रमका लागि बजेट तथा कार्यान्वयनको लागि स्थानीय स्तरको अगुवाईलाई सुनिश्चित गरिनेछ। स्वास्थ्य कार्यक्रम सञ्चालनमा नेपाल सरकारको अनुदान तथा उपमहानगरपालिकाबाट विनियोजन बजेट सहज रूपमा उपलब्ध गराई कार्यक्रम सम्पन्न गर्न आवश्यक सहजीकरण गरिनेछ। धनगढी उपमहानगरपालिकामा बसोबास गर्ने आम नगरवासीको दिगो स्वास्थ्य व्यवस्थाको लागि विभिन्न सर्ने र नसर्ने रोगहरूको पहिचान गरी निदान गर्न प्राविधिकहरू कार्यक्षेत्रमा खटाई अध्ययन अनुसन्धान गर्न लगाइनेछ।
निजी क्षेत्रका अस्पताल तथा फार्मेसीहरूको नियमन, दर्ता तथा नवीकरणको लागि प्रचलित कानुनमा भएको व्यवस्था कार्यान्वयन गर्न कडाई गरिनेछ। निजी अस्पताल दर्ता, नवीकरण र नियमनको लागि स्थानीय सरकारलाई प्राप्त जिम्मेवारीबारे स्पष्ट हुन प्रदेश सरकार र सङ्घ सरकारसँग समेत आवश्यक समन्वय गरिनेछ। समाजमा देखिएको छिटो विवाह गर्ने र छिटो बच्चा जन्माउने समस्यालाई समाधान गर्नको लागि जनचेतनामूलक कार्यक्रम एवं जनसङ्ख्या शिक्षा कार्यक्रम सञ्चालन गरिने नीति लिएको छ। वृद्ध वृद्धाको मानसिक र शारीरिक स्वास्थ्यको लागि आवश्यक तालिम कार्यक्रम सञ्चालन शिविर सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका मानव स्वास्थ्यमा लुकेर रहेको टिबी रोग, कुष्ठ रोग जस्ता समस्या पहिचान गरी निदानका लागि आवश्यक व्यवस्था गरिनेछ। समाजमा व्याप्त बाल कुपोषण, महिलाहरूको रक्त अल्पता, नसर्ने रोगहरूको व्यापकता, प्रजनन स्वास्थ्य लगायतका क्षेत्रमा नगरपालिकाको विशेष ध्यान दृष्टि पुग्नेछ। सोका लागि आवश्यकता अनुसार बजेट विनियोजन गरी कार्यक्रमहरू सञ्चालन समेत गरिनेछ र सबै समुदायको धार्मिक एवं सांस्कृतिक मूल्य मान्यताको अभिवृद्धि गर्ने वातावरण सिर्जना गर्ने नीति लिइनेछ। आर्थिक वर्ष 2076-77 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरसँग भगिनी सम्बन्ध कायम गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको पार्श्वचित्र प्रोफाइल तयार गर्नका लागि क्षेत्रीय सहरी विकास आयोजनाको सहयोगमा कार्य अगाडि बढिसकेकोले 2076-77मा कार्यान्वयनमा ल्याइनेछ। पूर्वाधार विकासतर्फ सडकहरू नियमित रूपमा मर्मत सम्भार गर्नका लागि मर्मत सम्भार कोषको व्यवस्था गरिएको छ। निर्माण भइसकेका सडकहरूको स्तर उन्नति गर्दै लगिनेछ। विशेष गरी सहरी क्षेत्रमा सडक निर्माण गर्दा सर्वप्रथम पक्की नाली निर्माण गरेर मात्र कालो पत्रे र सडक निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। फुटपाथ सहितको सहरी सडकको निर्माण गर्ने कार्यको थालनी गरिनेछ। उपभोक्ता समिति मार्फत निर्माण हुने आयोजनाहरूमा कालो पत्रे तथा पक्की सडक निर्माण तथा मर्मत कार्यमा जनसहभागिताको लागत साझेदारीको अनुमान 80-20 80:20 अनुसार कार्य गरिनेछ। ग्राभल, माटो फिलिङ जस्ता कार्यमा 70-30 र तटबन्धन इट्टा ढुङ्गाबाट भवन निर्माणमा जनसहभागिताका लागत साझेदारी 90-10 को अनुपातमा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2076-77मा नगर यातायात गुरु योजना municipal transportation master plan MTMP लागू गरिनेछ। उपमहानगरपालिका क्षेत्रभित्र चक्रपथ निर्माणलाई प्राथमिकता दिनुका साथै municipal transportation master plan MTMP परेका मुख्य सडकहरूको विस्तार एवं स्तर उन्नति गरिने कार्यलाई निरन्तरता दिँदै सुविधा सम्पन्न नगर यातायात सेवाका लागि नगर बस सेवा सञ्चालन, विद्युतीय बस सेवा सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। धनगढी उपमहानगरपालिका नगर कार्यपालिका कार्यालयले प्रदान गर्ने सेवा सुविधालाई चुस्त दुरुस्त तथा प्रभावकारी सेवा प्रदान गर्न हालको सङ्गठन संरचना अनुसार कार्यकक्षको अभाव भएकोले सुविधा सम्पन्न कार्यालय भवन निर्माणको थालनी गरिएको छ। नगरपालिकाका वडा कार्यालयका भवन क्रमशः निर्माण गर्ने गरी यस वर्ष वडा नम्बर 13 र 16मा वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न भएको छ। 2075-76मा थप 2 वडामा वडा कार्यालय भवन निर्माण गर्ने कार्यको थालनी गरिएकोमा क्रमशः सबै वडामा वडा कार्यालय भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। एकीकृत सहरी विकास योजनाको कार्यलाई निरन्तरता दिइनेछ। वडा नम्बर 3 को चटकपुर र विशाल नगरको बीचमा रहेको नेतुवा तालमा वाटर पार्क निर्माण कार्यको डिटेल प्रोजेक्ट रिपोर्ट DPR तयार भइसकेकोले डिटेल प्रोजेक्ट रिपोर्ट अनुसारको कार्यलाई अगाडि बढाइनेछ। भू उपयोग नीति अवलम्बन गर्दै नगरपालिका क्षेत्रमा रहेका अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्न अध्ययन गरिनेछ। लाल पूर्जा तयार भइसकेका जमिनको लाल पूर्जा वितरण गर्ने कार्यको थालनी गरिनेछ। धनगढी उपमहानगरपालिकाको 17वटा वडामा खानेपानी आयोजना सुरु गरिएको छ। आगामी दिनमा अन्य वडाहरूमा पनि सहरी खानेपानी आयोजना सुरु गरिँदै लगिनेछ। अपाङ्ग मैत्री भवन निर्माण, बाल मैत्री भवन निर्माण र चाइल्ड केयर सेन्टर बनाउन आवश्यक पहल गरिनुका साथै शिशुलाई स्तनपान गृहको व्यवस्था सहितको भवन निर्माण गर्ने नीति लागू गरिएको छ। रु 10 लाख भन्दा कम लागतका योजनाहरूको सम्झौता, जाँचपास र फरफारत गर्ने काम वडा कार्यालयबाटै हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक विकास निर्माणको कार्यलाई समयभित्रै सम्पादन गर्न स्वीकृत योजना बमोजिम त्यसको ठेक्का बन्दोबस्त गर्ने कार्यलाई व्यवस्थित तथा पारदर्शी बनाउने, कार्य सम्पादन नगरी ठेक्का अवधि लम्ब्याउने, सुरुको एक स्वीकृत रकममा अनावश्यक थप व्यवहार पार्ने र अन्त्यमा विभिन्न बहानामा कार्य सम्पादन नहुने प्रवृत्तिको अन्त्य गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकामा सरकारी, गैर सरकारी तथा निजी घर भवन निर्माण गर्ने निर्माण व्यवसायीलाई निर्माण व्यवसायी समितिसँगको सहकार्यमा भवन निर्माण सम्बन्धी तालिम प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक विकास निर्माणको कार्यलाई समयभित्रै कार्य सम्पादन नगर्ने निर्माण व्यवसायीलाई कार्यविधि बनाई साबिकको काम सम्पन्न गरेर मात्र थप नयाँ काममा सहभागी हुने व्यवस्था मिलाइनेछ। यस नगरपालिका क्षेत्रभित्र निर्माण हुने भवनहरूमा सौर्य ऊर्जा प्रविधि तथा वर्षाको पानी सङ्कलन प्रविधि जडान गर्नका लागि प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रभित्र बन्ने प्रत्येक सार्वजनिक तथा सरकारी भवनलाई अपाङ्ग मैत्री, बाल मैत्री बनाउनका साथै बनिसकेका भवनहरूमा पनि अपाङ्ग मैत्री, बाल मैत्री बनाउन प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्र सडक किनारामा रहेका निजी स्वामित्वका भौतिक संरचनाहरूको केही भाग सडक विस्तारका क्रममा सडकको अधिकार क्षेत्रभित्र पर्न गएको खण्डमा स्वयं घरधनीले भौतिक संरचनाहरू भत्काएमा उक्त घरधनीको घर नक्सा पास शुल्क तथा सम्पत्ति कर मिनाहा गरिनेछ। त्यस्ता घरधनीहरूको सम्मानसहित घरको मोहडामा हरित रङ रोगन समेत गरिदिने व्यवस्थालाई निरन्तरता दिइएको छ। धनगढीको गेटामा रहेको विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा निर्माण तथा सञ्चालन गर्न सङ्घीय सरकार तथा प्रादेशिक सरकारसँग आवश्यक पहल गरिनेछ। सङ्घीय सरकार तथा प्रादेशिक सरकारसँग समन्वय गरी धनगढी स्थित फाफ्ला क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन पहल गरिनेछ। धनगढी उपमहानगरपालिकाका सम्पूर्ण वडाहरूमा बाल विकास केन्द्र स्थापना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहभागितात्मक योजना तर्जुमा पद्धतिलाई सबल बनाउन वडा तहसम्म योजना तर्जुमा क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। योजनाहरूको कार्यान्वयन तथा व्यवस्थापन प्रणाली व्यवस्थित बनाउनका लागि उपभोक्ता समितिका पदाधिकारीहरूलाई योजना कार्यान्वयन पूर्व नै आवश्यक तालिम प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सेवा प्रवाहलाई गुणस्तरीय तथा प्रभावकारी बनाउन नगरपालिका कार्यालय तथा वडा कार्यालयहरूलाई स्रोत साधनले सम्पन्न गरिनेछ। एक वडा एक खेलकुद मैदानको अवधारणा लिइएको छ। नयाँ बस पार्क निर्माणका लागि सार्वजनिक निजी साझेदारी ऐन अनुसार सञ्चालनमा ल्याइनेछ। 50 लाखभन्दा ठूला आयोजनाहरूको आवश्यक म्याटेरियल तथा कार्यको ल्याब टेस्ट गर्ने व्यवस्थाको सुरुवात गरिनेछ। 50 लाखभन्दा ठूला आयोजनाहरू उपभोक्ता समिति मार्फत कार्यान्वयन भएमा अन्तिम भुक्तानी दिई 5% धनगढी उपमहानगरपालिकाको अनुदानबाट र 5% उपभोक्ताको सहभागिताबाट कट्टा गरी धरौटी स्वरूप खातामा रोक्का राखी मर्मत सम्भार अवधिपछि मात्र फुकुवा गरिनेछ। नगर यातायात गुरु योजना म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लानलाई अद्यावधिक गर्ने र नगर यातायात गुरु योजना अनुसार सबै वडाहरूलाई सडक अधिकार क्षेत्र र भवन निर्माण मापदण्ड सम्बन्धी अभिमुखीकरण गरिनेछ। उपभोक्ता समिति गठन गर्दा प्रत्येक आर्थिक वर्षमा लगातार एउटै व्यक्ति उपभोक्ता समितिको अध्यक्ष हुन नपाउने व्यवस्था मिलाइनेछ। उपभोक्ता समिति गठन गर्दा निर्माण व्यवसायी, बहालवाला शिक्षक, बहालवाला कर्मचारी, जनप्रतिनिधिहरूलाई उपभोक्ता समितिका पदाधिकारीमा राख्न नपाउने व्यवस्था कडाइका साथ लागू गरिनेछ। नगर स्तरीय प्रादेशिक सङ्घीय बजेटबाट स्वीकृत हुने सडक आयोजनाहरूमा सडक मापदण्ड कम्तीमा 6 मिटरको हुने व्यवस्था लागू गरिएको छ। लागत सहभागिताको हकमा तपसिल बमोजिमको मापदण्ड कायम गरिनेछ। ढुङ्गा जोडाई, इट्टा जोडाई, सिमेन्ट कङ्क्रिट जस्ता काममा 10%, कालो पत्रे, सडक कङ्क्रिट, सडक ग्याबिन कार्य निर्माणमा 20%, माटो भर्ने, काट्ने, ग्राभल गर्ने जस्ता कार्यहरूमा 30%। कालो पत्रे सडकहरूको डिजाइन इस्टिमेट गर्दा ट्राफिक भार क्षमतालाई आधार मानी सडकको वर्गीकरण गरिनेछ। यो कार्यका लागि रेफरेन्सको रूपमा नगर यातायात गुरु योजना म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लानलाई आधार लिइनेछ। नगर स्तरीय योजना छनौट गर्दा कर्णागत योजनालाई पहिलो प्राथमिकतामा दिइनेछ। सडक योजनाको हकमा कनेक्टिभिटीलाई विशेष प्राथमिकतामा राखिनेछ। कार्यविधिको आधारमा निम्न योजना सञ्चालनमा सहजीकरण गरिने नीति लिएको छ। छुटेका योजना, वर्षको बीचमा अपुग हुने योजना, स्रोत परिचालन भई आएका योजना। नगरको वातावरण स्वच्छताका लागि गत वर्ष 15,000 बोट बिरुवा रोप्ने कार्य सम्पन्न भइसकेको छ। आगामी आर्थिक वर्षमा विभिन्न जातका 1,50,000 बोट बिरुवा रोप्ने कार्यक्रम अगाडि बढाइनेछ। नगर क्षेत्रभित्रका मुख्य सडकहरूको दायाँ बायाँ हरियाली एवं सौन्दर्य बढाउन वृक्षारोपण तथा संरक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। घरबाट निस्किने जैविक फोहोरबाट बायो ऊर्जा तथा मल उत्पादन कार्यलाई निरन्तरता दिइनेछ। खोला नालाको किनारामा भएको अतिक्रमण हटाई खाली जग्गामा साइकल पथ तथा हरियाली पार्क निर्माण कार्यको थालनी गरिनेछ। धनगढी उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 4, 5, 6, 13 को मानव बस्तीको बीचमा पर्ने ऐलानीप्रति सार्वजनिक जग्गामा रहेको वनलाई वृहत धनगढी पार्क निर्माणका लागि डिपिआर तयार गरी अगाडि बढाइनेछ। यस उपमहानगरपालिका ग्रामीण क्षेत्रहरूमा बायोग्यासको सान्दर्भिकता सम्बन्धी जनचेतना जगाई गोबर ग्यास प्लान्टमा अनुदानको व्यवस्था गरिनेछ। मुख्य सहरी क्षेत्रलाई सुन्दर र व्यवस्थित गर्नका लागि पार्किङ स्थलको व्यवस्था गर्न ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। नगरका दुईवटा स्थानमा पार्किङ स्थलको थालनी गरिएकोमा अन्य स्थानमा समेत पार्किङ स्थलको निर्माण गर्ने कार्य थालनी गरिनेछ। विभिन्न वडामा नदी कटान रोक्न जैविक तटबन्धनको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। फोहोर प्रशोधन केन्द्रका लागि आवश्यक जग्गा खरिद गरी क्षेत्रीय सहरी विकास आयोजनाको सहयोगमा उक्त प्रशोधन केन्द्रको निर्माण कार्यलाई अगाडि बढाइनेछ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र चिडियाघर निर्माण गर्ने कार्यका लागि सम्भाव्यता अध्ययन गरिनेछ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनका लागि विपद व्यवस्थापन सम्बन्धी गुरु योजना 2070 अनुसार कार्य गरिनेछ। यसको लागि आवश्यकता अनुसार कार्यपालिकाबाट कार्यविधि समेत बनाई अगाडि बढिनेछ। धनगढी उपमहानगरपालिकाभित्र आपतकालीन विपद व्यवस्थापन केन्द्र स्थापना गर्न इमर्जेन्सी अपरेसन सेन्टरको स्थापनाको लागि स्थानको पहिचान गरी कार्यान्वयनमा ल्याइनेछ। सबै वडामा अनिवार्य विपद व्यवस्थापन कोषको स्थापना गरी कोष सञ्चालनमा ल्याइएकोमा यसलाई निरन्तरता दिइनेछ। हावाहुरी प्रभावित परिवारका लागि आय आर्जन कार्यक्रम सञ्चालन गरिनेछ। परिवारको छनौट र निर्णयको लागि वार्ड कार्यालयको सिफारिसलाई आधार मानिनेछ। हावाहुरीबाट छेदविच्छेद भएका स्कुलहरूको छाना मर्मत तथा निर्माणका लागि आवश्यक पहल गरिनेछ। नगरपालिकाको आन्तरिक आय एवं प्रदेश सरकार र सङ्घ सरकारसँग समेत बजेट व्यवस्था हुनको लागि आवश्यक समन्वय र सहकार्य गरिनेछ। हावाहुरीबाट प्रभावित परिवारको राहतको लागि राहत वितरण कार्यविधि नगर कार्यपालिकाको बैठकद्वारा तय गरिसकिएको र हावाहुरीले प्रभावित परिवारलाई तत्काल खाना बस्नको व्यवस्था गर्न नगरपालिकाको तर्फबाट खानको लागि आवश्यक व्यवस्था समेत गरिएको छ। प्रभावकारी परिवारलाई राहत वितरणको लागि क्षतिको वर्गीकरण समेत गरी राहत उपलब्ध गराउन धनगढी नगर कार्यपालिका स्रोत र साधन जुटाउन लागि परेको छ। नगर कार्यपालिकाको आफ्नो आन्तरिक आयले नभ्याएकोले सहयोगको लागि विभिन्न सङ्घ संस्था एवं वित्तीय संस्थाहरू, नेपाल रेडक्रस सोसाइटी, गैर आवासीय नेपालीहरूको संस्थाहरूसँग समेत आय सहयोगको लागि आह्वान गरिएको छ। यस धनगढी उपमहानगरपालिकामा विगत लामो समयदेखि पेस्की फर्च्यौट हुन नसकेकोले आगामी आर्थिक वर्षमा पेस्कीलाई शून्यमा झारिनेछ। करदाता र कर प्रशासन दुवै पक्षको इमान्दारिता, पारदर्शिता, स्वच्छता र सदाचारिता कायम गर्न सबै उपाय अवलम्बन गरिनेछ।
बिजक जारी गर्ने प्रवृत्तिको विकास गरिनेछ। कर कानुनको पालना गर्न करदाता साक्षरता कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। न्यून दरमा कर लगाई सबै आर्थिक तथा व्यापारिक कारोबार गर्नेलाई करको दायरामा ल्याइनेछ। धनगढी उपमहानगरपालिकाको आर्थिक हित अभिवृद्धिको लागि लगानी प्रवर्धन र 200 भन्दा बढी रोजगारी सिर्जना गरिने उद्योगहरूमा कर छुटको नीति अवलम्बन गरिनेछ। करदाता दर्ता प्रणालीमा सुधार गर्नका लागि सबै व्यवसाय तथा आर्थिक कारोबार गर्नेहरूको विवरण अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। नयाँ दर्ता प्रणालीमा सबैको विवरण अद्यावधिक गरिनेछ। बाह्य आय रु 1 अरब 5 करोड 86 लाख 9 सय 86 लाख 9,324 रुपैयाँ, कुल जम्मा रु 1 अरब 15 करोड 62 लाख 63,195 रुपैयाँ। त्यसै गरी व्ययतर्फ आन्तरिक रु 9 करोड 76 लाख 23,871 रुपैयाँ, बाह्यतर्फ रु 87 करोड 79 लाख 99,085 रुपैयाँ, कुल जम्मा व्यय रु 97 करोड 56 लाख 22,956 रुपैयाँ। चालु आर्थिक वर्षमा गत वर्षको अगाडि ल्याइएको रकम 18 करोड 6 लाख 10,229 रुपैयाँ रहेको समेत जानकारी गराउँदछु। जेठ 32 गतेसम्मको यथार्थ आम्दानी र खर्च। आर्थिक वर्ष 2075-76 मा कुल आय रु 1 अरब 21 करोड 70 लाख 35 हजार मध्ये आन्तरिक स्रोतबाट रु 13 करोड 9 लाख 62 हजार, बाह्य स्रोतबाट 1 अरब 80 करोड 60 लाख 73 हजार रहेको थियो। त्यस्तै गरी कुल खर्च रु 85 करोड 37 लाख 83 हजार मध्ये चालु खर्च रु 60 करोड 45 लाख 9 हजार र पुँजीगत खर्च 24 करोड 92 लाख 70 हजार भएको थियो। चालु खर्चमा सामाजिक सुरक्षा कार्यक्रमको रु 12 करोड 12 लाख 60 हजार समेत समावेश गरिएको थियो। यस नगरपालिकाको आर्थिक वर्ष 2076-77 का लागि कुल आय 1 अरब 58 करोड 4 लाख 48 हजार रहेको छ भने कुल खर्चमध्ये चालु खर्चतर्फ रु 76 करोड 36 लाख 42,166 रुपैयाँ र पैसा 38 मात्र र पुँजीगत खर्च रु 81 करोड 68 लाख 5 हजार र पैसा 62 रहेको छ। रु 17 करोड 18 लाख वित्तीय समानीकरण, रु 29 करोड 67 लाख राजस्व बाँडफाँड, रु 22 करोड 31 लाख सशर्त अनुदान, रु 43 करोड 33 लाख प्रदेश सरकार समपूरक कोष अनुदान रु 1 करोड, प्रदेश सरकार विशेष अनुदान रु 10 करोड, अन्य आय 29 करोड 7 लाख 48 हजार र नगद मौजदात रु 5 करोड 48 लाख गरी जम्मा रु 1 अरब 58 करोड 4 लाख 48 हजार आएको अनुमान गरिएको छ। त्यसै गरिकन व्ययतर्फ चालु खर्चतर्फ रु 76 करोड 36 लाख 42,166 रुपैयाँ अनुमान गरिएको छ भने यसै गरी यसै पुँजीगत खर्चतर्फ 81 करोड 68 लाख 5,834 रुपैयाँ मात्र विनियोजन गरिएको छ। खर्चतर्फ योजनागत विस्तृत विवरण नगरसभाबाट पारित भइसकेपछि सार्वजनिक गरिने बेहोरा समेत जानकारी गराउँदछु। प्रशासनिक खर्चको शीर्षकमा बढेको तलब भत्ता र सुविधाको खर्च रकम समेत समायोजन गरिएको छ। माथि उल्लेखित अनुमानित आय र व्ययको।